मंगलबार प्रधानमन्त्रीको रूपमा सिंहदरबारबाट देशवासीलाई विदाई सम्बोधन गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतको चर्को आलोचना गरेका छन्। अदालतले प्रतिनिधि सभा विघटन बदर गर्दै कंग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न परमादेश जारी गरेकोमा ओलीले आश्चर्य मात्र प्रकट गरेनन्, फैसलाबाट संविधान नै संशोधन समेत भएको आरोप लगाए। भाषणका क्रममा उखान टुक्का प्रयोग गर्नमा माहिर ओलीले यसपटक आफू रेफ्री भएर पनि आफै गोल गरेको जिकिर गरे।
सम्मानित सर्वोच्च अदालतमा हस्ताक्षर गरेर जाने खालका कामहरू भए। यस्ता विपक्षीसँग विरोधीसँग मिल्ने, भित्र अन्तर्घात गर्ने पार्टीमा भित्रभित्रै विपक्षीसँग साँठगाँठ गर्ने, आफ्नो खुट्टामा पास दिनुपर्ने खेलाडीले विरोधीका खुट्टामा पास दिन्छ, आफू गोल रक्षक हुनुपर्ने ठाउँमा पोस्ट खाली गरिदिन्छ, पोस्टमा कोही बस्यो भने त्यसलाई लखेट्न खोज्छ। यो खालको स्थिति हामीले देख्यौँ।
अदालतको फैसला त्रुटिपूर्ण भए पनि संविधानको सर्वोच्चता र विधिको शासनमा विश्वास गर्ने पार्टी भएकोले फैसलाको पालना गर्न भने एमाले दृढ रहेको उनले प्रस्ट्याए। फैसलाका कतिपय भाषा शैलीले लोकतन्त्रप्रति आस्था राख्नेलाई चिन्तित बनाएको पनि उनले बताएका छन्। राज्यका तीन अङ्ग न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका बीचको शक्ति पृथकीकरणको सिद्धान्त स्मरण गराउँदै ओलीले प्रतिनिधि सभा पुनर्स्थापन र प्रधानमन्त्री नियुक्तिको परमादेशले त्यो सन्तुलन नै खलबलिन पुगेको टिप्पणी गरे।
लोकतन्त्रका आधार स्तम्भका रूपमा रहेका राज्यका तीनवटा अङ्गबीचको सन्तुलन सर्वोच्च अदालतको यस फैसलासँगै नराम्रोसँग खलबलिन पुगेको छ। क्षणिक रूपमा यसले कसैलाई हर्षित तुल्याउला, कसैभित्र विजेताको भाव पनि हुर्किएला, तर लोकतन्त्रको मूल्यमा प्राप्त विजय क्षणभङ्गुर र अर्थहीन हुन जान्छ।
लोकतन्त्र विरुद्ध नै गम्भीर षड्यन्त्र गरिएकाले समयमै निर्वाचन हुनेमा पनि शङ्का लागेको ओलीको भनाइ छ। संविधानलाई सङ्कटतिर धकेल्ने प्रयास विरुद्ध चट्टान भएर उभिने उद्घोष गरेका ओलीले केही समयको लागि देखिएको बादललाई हटाउँदै सूर्य फेरि उदाउने भन्दै चुनावबाट जितेर आउने संकेत गरे।
मुलुकलाई अस्थिरतातिर, अर्थतन्त्रलाई ओह्रालो दिशातिर, जनतालाई अन्धकारतिर र संविधानलाई सङ्कटतिर धकेल्ने प्रयासका विरुद्ध हामी चट्टान बनेर उभिनेछौँ। मेरो पूर्ण विश्वास छ, मुलुकले सुरु गरेको अग्रगतितिरको यात्रा कसैले पनि बिथोल्न सक्ने छैन र हामी त्यो बिथोल्न दिने पनि छैनौँ। बादलले एकछिन अँध्यारो पार्न सक्ला, घामलाई छेक्न सक्ला, तर सूर्यको प्रकाशलाई कसैले पनि निस्तेज पार्न सक्दैन। नेपाललाई समृद्ध र नेपाली जनतालाई सुखी बनाउने महान अभियानमा म र मेरो पार्टी सधैँभरि अग्रमोर्चामा डटिरहनेछ। फेरि सूर्य बादल हटाएर उदाउनेछ। सबैमा धेरै धेरै धन्यवाद।
ओलीले आफ्नो सरकार तत्कालीन र दीर्घकालीन दुवै योजना कार्यान्वयनमा सफल भएको पनि दावी गरे। कोभिड-19 को विकराल अवस्थालाई नियन्त्रणमा लिँदै खोपको पर्याप्त व्यवस्थापन गर्न पनि सरकारले पहल कदमी लिएको उनले बताए। आफ्नो सरकारले व्यवस्था गरेको खोप बुधबारदेखि नै देशभर लगाउन सुरु गरिने र त्यसको जस भने अर्काले लिन सक्ने भन्दै उनले ईर्ष्या समेत गरेका छन्। सगरमाथा टेलिभिजनको लागि ओम प्रकाश पौडेल, काठमाडौँ।